सारा नेपालीको मात्र होइन, जुनै पनि देशका मानिसको फेभरेट देश। आज म अमेरिकाको बारेमा कुरा गर्न गइरहेको छु। The fact of America. अमेरिकाको खास नाम युएसए अर्थात् युनाइटेड स्टेट अफ अमेरिका। युएसएको जनसङ्ख्या 32,28,20,000 को आसपास छ। यहाँको क्यापिटल सिटी वासिङटन डिसी र यहाँको सबभन्दा ठुलो सिटी न्युयोर्क हो। यो देशको राष्ट्रिय भाषा इङ्ग्लिस हो र इङ्ग्लिस मात्र नभएर यहाँ स्पेनिस, चाइनिज र फ्रेन्च भाषा पनि बोलिन्छ। यहाँको करेन्सी युएस डलर हो, जुन सारा संसारको फेमस करेन्सी पनि हो। यहाँको एक युएस डलर हाम्रो नेपालमा हालमा 113 को करिब छ। नेपालीहरूले स्ट्याचु अफ लिबर्टी त सुन्नुभएकै होला र यो युएसएमै छ, यो त सबैलाई थाहा छ। तर यो स्ट्याचु फ्रान्सले अमेरिकालाई 1884मा गिफ्ट गरेको थियो। हालमा आजको दिनमा नेपालीहरू पनि अमेरिकामै हुनुहुन्छ। युएसएका मानिसहरू हरेक दिन हरेक महिना पैसा त मजाले कमाउँछन्, तर यिनीहरू आफ्नो स्यालेरीको 1% मात्र बचाउने गर्छन्। अहिलेको दिनमा अमेरिका संसारकै दोस्रो शक्तिशाली देश हो। यो कुरा त सबैजना जान्नुहुन्छ कि अमेरिकाको मानिसहरू टेक्नोलोजी र एडभान्समा कति अगाडि छन् र यही कारण त्यहाँका मानिसहरू 90% आफ्नो घरमा बिताउने गर्छन्। सारा संसारमध्ये आइसक्रिम अमेरिकाकै मानिसहरू धेरै खाने गर्छन् र अमेरिकाको यो कुरा जानेर सबैजनालाई अचम्म लाग्ला कि त्यहाँको एउटा मोन्टाना भन्ने स्टेटमा मानिसहरूभन्दा बढी पशुपन्छीहरू छन्। त्यहाँका 12% मानिसहरू मात्र भन्ने गर्छन् कि आफ्नो जीवनसँग खुसी छु, अरू बाँकी रहेका 88% भन्ने गर्छन् खुसी छैन। अमेरिकाको 33% मानिसहरू धेरै नै मोटा छन् र यहाँका मानिसहरू कम्तीमा पनि 58 केजी हुन्छन् र यही कारण युएसएलाई मोटापाका देश पनि भनेर जानिन्छ। यहाँका मानिसहरू मोटाउनुको कारण फास्टफुड अर्थात् पिज्जा, बर्गर खाने गर्दछन्। आजको दिनमा संसारका सबभन्दा ठुला ठुला कम्पनी जस अमेरिकामा छन्, जस्तै कि गुगल, एप्पल, अमेजन। यी तीन कम्पनी संसारका सबभन्दा ठुला ठुला कम्पनी हुन् र अमेरिकामा 4 करोडभन्दा बढी वेबसाइटहरू छन्, जुन ट्विटर, फेसबुकभन्दा बढी प्रयोग हुन्छन्। युएसएमा 47 भन्दा बढीको प्रोफेसन टेक्नोलोजी वा कम्प्युटरबाट छ, किनकि त्यहाँका मानिसहरू टेक्नोलोजीमा ज्यादै नै मतलब राख्ने गर्दछन्। अमेरिकामा नागरिकता पाउन कोहीको लागि पनि 5 सालभन्दा बढी लाग्दैन र कोही अमेरिकासँग बिहे गर्छन् भने उनीहरूलाई 3 सालमै नागरिकता दिइन्छ। अमेरिकामा 2001 सालमा ट्विन टावर एट्याक भएको थियो र 3 सालसम्म खोज गर्दा पत्ता लागे कि एट्याक गर्ने 7 जना साउदी अरबका थिए। पत्ता लगाएपछि पनि अमेरिकीले साउदीलाई कहिल्यै हानि पुर्याएन, किनकि अमेरिकीलाई थाहा छ यसो गर्यो भने उनीहरूलाई नै समस्या आउँछ। त्यहाँका 90% मानिसहरू इन्टरनेट चलाउँछन्। त्यो देश एकदम एडभान्स भइसकेको छ र मानिसहरू पनि मोडर्न छन् र यहाँ बिना विवाह पनि एकसाथ बस्ने गर्छन् र यहाँ डिभोर्स गर्ने कुरा एकदमै सानो कुरा हो। हरेक घन्टा 100 भन्दा बढी मानिसहरूको डिभोर्स हुने गर्छन्। अमेरिकामा 30% कम्पनीको मालिक महिला हुन्छन् र यो एडभान्स देशमा हरेक वर्ष 20% मानिसहरूको मृत्यु चुरोट तान्नेको कारण हुन्छ र त्यहाँ कोही पनि बच्चा चुरोट तान्न सक्छ र कोही पनि बच्चा चुरोट किन्न पाउँदैनन्। सारा नेपालीहरू सोच्छन् होला अमेरिकामा उपचार एकदमै सफल हुन्छ, तर तपाईहरूलाई थाहा छैन होला कि त्यहाँ हरेक वर्ष 23% मानिसहरू गलत उपचारको कारण मर्ने गर्छन्। यो देशमा हरेक दिन पढाइको खर्च स्कुल, कलेज र युनिभर्सिटीमा बढ्दै जाँदैछ र स्कुलको बेला पढाइमा 1 करोड जति खर्च लाग्ने गर्छ। नेपालमा मात्र त पढाइमा यति खर्च गर्न धेरै नै ठुलो कुरा हो, तर यस देशमा सानो कुरा हो। इन्टरनेटको सुरुवात पनि अमेरिकाबाटै भएको हो। अमेरिकाको क्यालिफोर्निया र न्युयोर्कमा संसारकै अरबपति र खरबपतिहरू बस्ने गर्छन्। तर त्यहाँको सबैभन्दा बढी इन्कम हुने ठाउँ मेरील्यान्ड हो। अमेरिकामा 16 वर्ष पुग्न साथ कार चलाउन सकिन्छ र 18 वर्ष पुग्न साथ आफूसँग पिस्तोल राख्न सकिन्छ, तर बियर रक्सीहरू 21 वर्ष पुगेपछि मात्र किन्न सकिन्छ। यस देशमा धेरै नै बिजनेसम्यानहरू बस्ने गर्छन् र त्यसैले यहाँ हरेक वर्ष 4 करोड भन्दा बढी चेक साइन गरिने गर्छन्। अमेरिकामा सबभन्दा बढी पिज्जा खाने गर्छन् र त्यही कारण यस देशलाई पिज्जा कन्ट्री पनि भनिने गर्छ। र यही थियो अचम्मको देश अमेरिकाको बारेमा अचम्मकै फ्याक्ट्स। यदि मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस्तै अनेक अनेक भिडियो हेर्न सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सनुहोस्।